मात्रै।
46 साल यताको सबैको भनेर एउटा भाष्य स्थापित भएको छ।
अब 46 साल चाहिँ धेरै, 46 साल चाहिँ धेरै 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 एम्बिसियस भएर गयो।
भाष्य
46 साल जति जति अब त्यो त जन्मेदेखिको गरे पनि हुन्छ, भन्नलाई त के फरक पर्छ र, जे भने पनि हुन्छ।
मान्छे 36 सालदै भनिरहेछन्। ओ
तर हेरौँ न, आजको दिनमा त्यही ठाउँमा 36 सालदेखि जसको सम्पत्ति तपाईँ जसले यो भन्नुभयो उहाँलाई तपाईँले प्रत्येक दिन गरेको आय र प्रत्येक दिनको खर्चको आजको दिनमा हिसाब दिनुहोस् त भनेर भन्न सक्नुहुन्छ? म पनि सक्दिनँ।
असम्भव, त्यो त कुनै पनि नेपाली सक्दैन।
जति हदसम्म कानुनले तिमीले हिसाब राख भनेर भनेको छ त्यति हदसम्म हिसाब राखिएको छ। प्रमाणित गर्नुपर्ने कुरा अब जस्तो जग्गा खरिद भयो, अर्काको नाममा लगानी गरेको अवस्थाहरू, कतिपय अवस्थाहरूमा बेनामी तरिकाबाट लगानी हुन्छन्। कम्पनीहरूमा तपाईँको कुनै काम गरिदिए बापत अहिलेको हाइड्रो पावरमा खोज्न जाउँ फेला पर्छ। कुनै काम गरिदिए बापत कतिपय हाइड्रो पावरहरूमा कति प्रतिशत सेयर कसको नाममा राखिएको छ, उसले भुक्तानी गरेको प्रमाण खोज्न जानुहोस् फेला पर्छ त्यो।
पर्छ।
यस्ता कुराहरू ठुला ठुला
दुई चारवटा उद्योगतिर पनि पर्छ, कुनै ठाउँमा व्यवसायमा पनि पर्छ, कुनै फार्महरूमा पनि पर्छ।
उद्योगमा पनि पर्छ, जताततै पर्छ, पर्ला। अब कहाँ कहाँ पर्छ थाहा छैन, त्यो जानकारी छैन, तर मजासँग भेटिन्छ।
पर्छ। राज्यले खोज्यो भने भेटिन्छ।
तर त्यो हरेक व्यक्ति लक्षित गरेर 36 सालदेखि 46 सालदेखि भन्नुभन्दा पनि यो तपाईँको सार्वजनिक पद धारण गरेर बसेको जिम्मेवार पदमा बसेका व्यक्तिहरूको सम्पत्तिलाई हेरे हुन्छ।
के गर्नु पर्ला?
कर्मचारीहरूको सम्बन्धमा एउटा भनौँ न चेक पिरियड एउटा निर्धारण गरेर त्यो पनि गरे हुन्छ। किन भन्दा योभन्दा पहिले पनि त एउटा आयोग त गठन भयो,
गरेको थियो।
तर ऊ भैरव लम्साल मान्य न्यायाधीशजी हुनुहुन्थ्यो, उहाँले उ गर्नुभएको छानबिन त बृहत छानबिन भएको अवस्था थियो। त्यो छानबिनबाट पनि धेरै कुराहरू निस्केका अवस्थाहरू थिए। त्यस्तै गरेर गर्नुपर्ने छ।
त्यो छानबिन पनि बालेन सरकारले हेर्नु पर्यो।
हामी एउटा कुरा म चाहिँ अलिकति मलाई यसलाई कसरी हेर्छु भने जुन कुराको जानकारी आफू हामी राख्न सक्छौँ या दिन सक्छौँ त्यो हदसम्म सीमित रहेर चाहिँ एउटा समय निर्धारण गरौँ र त्यसको लागि अब जस्तो आयोजनाहरू, ठुला ठुला आयोजनाहरूमा यदि कामहरू भएका छन् भने तत्तत आयोजनाहरूमा निजी क्षेत्रहरूको चाहिँ संलग्नता छ भने त्यहाँनिरको लगानीहरूलाई हेर्न सकिन्छ।
भन्नुहोस् त।
त्यसको बेनिफिट कसकहाँ गइराखेको छ तपाईँ त्यो खोज्न सक्नुहुन्छ। अब एकजनाको नाममा चाहिँ कम्पनीमा सेयर राखेको छ, त्यसबाट आएको डिभिडेन्ड्सहरू या त्यसलाई बिक्री गरेर प्राप्त गरेको जुन हामीहरू प्रोसिड्स भनेर भन्छौँ त्यो लाभहरू त्यो कसकोमा पुगेको छ भन्ने कुरा ट्र्याक गर्न सकिन्छ होला नि।
सकिन्छ होइन?
कसको किन नसक्नु, कसैका बल्क पैसा आएको छ भने।
किनकि